जापान आएको एक वर्षभित्रमा चाहिँ हैन मान्छेलाई चाहिँ मेन्टल्ली, फिजिकल्ली, इमोसनल्ली पुरै निचारेर अनि घाममा सुकाइदिन्छ क्या जापानले। हेलो, के छ अनि गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सब ठिक छ है। अनि आज गर्मी पनि छ है, अनि पानी पनि पर्न लागिरहेछ क्या, त्यही भएर चाहिँ गाडीमै भ्लग बनाइदिनु लाग्यो है। अनि आजको भिडियोमा चाहिँ म जापान आएपछिको रियालिटी के हुन्छ हैन त्यसको बारेमा कुरा गर्छु है। एक्सपेक्टेसन चाहिँ यहाँ हुन्छ, रियालिटी चाहिँ यहाँ हुन्छ कि, त्यही भएर जापान आउने बित्तिकै चाहिँ रियालिटीले कसरी हिट गर्छ त्यसको बारेमा कुरा गर्छु है। मेरो एक्सपिरियन्सहरू, मेरो साथीको एक्सपिरियन्सहरू अनि मैले चिने जानेको नेपाली भाइहरू, अहिले आएको न्यू स्टुडेन्टहरूसँग भएको कुराकानीहरूको त्यसको बारेमा कुरा गर्छु है त। हामी विदेश जाने नेपालीहरूको सबभन्दा मेन प्रब्लम भनेकै हामी चाहिँ एक्सपेक्टेसन चाहिँ यहाँ लिएर आउँछौँ कि, तर रियालिटी चाहिँ यति मुनि हुन्छ कि हैन। अनि आउने बित्तिकै रियालिटीले हिट गर्न थालिहाल्छ कि। जापान आउन नपाउँदै प्लेनबाटै थाहा हुन्छ कि। अब हामीले जापान चाहिँ जे भयो नि जहिले टोकियो मात्रै देखिरहेको होइन, अब भिडियोहरूमा, फिल्महरूमा जहाँ पनि टोकियोको मेन सिटी, यस्तो ठुलो ठुलो बिल्डिङ, ओसाकाको बिल्डिङहरू देखिरहेको हुन्छ होइन। अनि जापान आउने बित्तिकै चाहिँ थाहा हुन्छ कि ओहो कस्तो गाउँ रहेछ जापान पनि भन्ने कुरा चाहिँ त्यहीँदेखि चाहिँ फिल हुन्छ कि ओ जापान चाहिँ सोचेको जस्तो रहेनछ भन्ने कुरा चाहिँ कि। अनि मेन मेन सिटीको मेन मेन स्टेसनको नजिक नजिक भएकोहरूलाई चाहिँ अलिकति भए पनि चित्त बुझ्छ, तर म्याक्सिमम् धेरैजना चाहिँ अलिक गाउँ गाउँ एरियामा नै हुन्छ कि। अब टोकियो भन्ने बित्तिकै टोकियो फुल पुरै त पुरै त्यो सिटी छैन नि त, टोकियोको नि ठाउँ ठाउँमा गाउँ गाउँ जस्तो छ होइन। ओसाका भयो, फुकुओका भयो, त्यो गाउँ गाउँ एरियामा पुग्यो भने चाहिँ मान्छेलाई त्यत्तिकै तनाव हुन थाल्छ कि ओहो जापान चाहिँ सोचेको जस्तो हुँदैन रहेछ भनेर के। अनि त्यहाँबाट होस्टेलमा लगिदिन्छ एयरपोर्टबाट होइन। अहिले त झन् एउटै होस्टेलमा होइन 15-16 जनासम्म राखिदिन्छ है, एउटै रुममा 4-5 जना राखिदिन्छ, कोही फोहोरी न फोहोरी हुन्छ, कोही लोभी न लोभी हुन्छ है। यो चाहिँ एउटा नेपालीहरूले आउने बित्तिकै फेस गर्नुपर्ने ठुलो प्रब्लम हो कि रुममेटहरूसँग चाहिँ मिलेर बस्नै सकिँदैन कि, सबजना थरी थरीका मान्छे हुन्छन् होइन। अनि फेरि लगेर भेडा बाख्रा कोचे आसरी कोचिदिन्छ कुनै ठाउँमा त है। त्यही भएर पनि रुममेटहरूसँग मिलेर बस्नै सकिँदैन, अनि त्यहीँबाट चाहिँ मेन तनाव सुरु हुन थाल्छ कि। अनि अर्को प्रब्लम त ल्याङ्ग्वेज खासै कसैले पढेर आएको हुँदैन है। अब जसको पनि सोचै त्यही हुन्छ कि जापान गएपछि त्यहाँ बसेपछि त ल्याङ्ग्वेज त आफै आइहाल्छ नि भनेर के। तर यहाँनिर अब गएको मानि पुरै नेपाली नेपाली हुन्छ है, सेन्सेहरू पनि त्यस्तै हुन्छ। सबै गएको कुरा गरे होइन कि कति गएकोहरूमा चाहिँ राम्ररी पढाउँदै पढाउँदैन कि, त्यही भएर स्टुडेन्टमा आए पनि राम्ररी ल्याङ्ग्वेजै सिक्न पाइँदैन कि। अनि वर्किङ भिजामा नि त्यही हो कि कुरा, जसरी हुन्छ जापान जान पाए हुन्थ्यो भन्ने मात्र हुन्छ कि, यहाँको काम के हो, कुन ठाउँमा हो, स्यालेरीहरू के हो, केही राम्ररी बुझ्या हुँदैन है। जापान गएपछि त्यहीँनिर मन परेन भने चेन्ज गरिहाल्छु नि भन्ने सोच हुन्छ। अनि ल्याङ्ग्वेज नभएपछि कसरी चेन्ज गर्नु जबहरू होइन, जब पाउन चाहिँ एकदमै गाह्रो हुन्छ ल्याङ्ग्वेज नभएपछि। त्यही भएर अर्को समस्या पनि त्यो हो कि। अनि स्टुडेन्ट भिजामा पनि त्यही हो कि, नेपालबाट राम्ररी पढेर आउँदैन होइन, अनि यहाँ पनि त्यस्तै कबाडी गएको पऱ्यो भने न ल्याङ्ग्वेज राम्रो बन्छ, अनि मेन भनेको पार्ट टाइम जबै पाउँदैन है। 6 महिना एक वर्षै लाग्छ कि कसैले त पार्ट टाइम जबै पाउनको लागि है। अनि त्यहाँबाट फेरि अर्को तनाव सुरु हुन्छ है। अनि रियालिटीले एकदम हिट गर्छ, जापान चाहिँ आउने बित्तिकै सोचे जस्तो हुँदैन रहेछ भनेर है। अनि ल्याङ्ग्वेज नआएपछि अब यताउति कहीँ जान नि मन लाग्दैन है, कसैले केही भनेर बोलाइहाल्यो भने रिप्लाई गर्न आउँदैन, जहाँ पनि प्रब्लम हुन्छ कि। अब खानेकुराहरू किन्न जाँदा सुपातिर भयो त्यहाँनिर नि खासै जानै मन लाग्दैन ल्याङ्ग्वेज नभएर है। अब उसले के बोल्छ के बोल्छ राम्ररी रिप्लाई दिन आउँदैन, त्यो कुराले गर्दा नि मान्छेहरू ट्राभल पनि गर्दैन, सोसलाइज पनि हुँदैन है। अनि फेरि धेरैजना चाहिँ फर्स्ट टाइम आफ्नो फ्यामिलीबाट टाढा भएको हुन्छ नि त, नेपालमै त एउटा जिल्लाबाट अर्को जिल्लामा गएर बस्नु पऱ्यो भने तनाव हुन्छ है। अब 2-4 हप्ताकै लागि अर्का घरतिर गयो भने घरको याद यति धेरै आउँछ है, कहिले घर फर्किने होला जस्तो हुन्छ। त्यही माथि जापान अर्को देशै आइसकेपछि त सबभन्दा मेन प्रब्लम भने चाहिँ होमसिक के, आएको 6 महिना जति चाहिँ तनावै हुन्छ होमसिक भएर है। त्यही भएर त्यो पनि एउटा कुरा हो मेन्टल्ली डिस्टर्ब हुनको लागि चाहिँ होइन। अनि बल्ल बल्ल 6 महिना एक वर्ष लागेर कामहरू सुरु हुन्छ होइन, कामहरू पाउँछ। अनि जब सुरु भएपछि नि फेरि प्रब्लम सबै सल्भ हुँदैन कि, काम गरेपछि फेरि नयाँ प्रब्लम सुरु भइहाल्छ कि, काममा जाऊ गएको जाऊ सुत्नको ठेगान हुँदैन होइन। अब होस्टेलमा पनि फेरि सब आफै पकाउनु पर्यो, सब थोक आफै गर्नु पर्यो है। अनि 5-6 महिना बितेपछि फेरि होस्टेलको फी तिर्ने बेला भइसकेको हुन्छ है, कलेजको फी तिर्ने बेला भइसकेको हुन्छ, फेरि नयाँ प्रब्लम सुरु भइसकेको हुन्छ कि। अनि स्टुडेन्ट भिजामा जापान आएको धेरैजनाको मैले देखेको प्रब्लम भने चाहिँ होइन, नेपालमा चाहिँ कन्सल्टेन्सीले जापानमा होस्टेलमा चाहिँ सबै बिलहरू चाहिँ तिर्नु पर्दैन भनेर भन्दा हुने रहेछ कि। मैले अहिलेसम्म कुनै पनि स्कुलले चाहिँ होस्टेलको बिलहरू चाहिँ तिर्दिने देखेको छैन है, जहाँ पनि आफैले तिर्नुपर्छ है। त्यो चाहिँ नेपालमा कन्सल्टेन्सीहरूले झुट बोलेर पठाउँदो रहेछ। अनि मेन चाहिँ अब जापान आउने बित्तिकै यो प्राइसहरूले नै तर्सिने के मान्छेहरू, कति धेरै जस्तो लाग्ने कि सब कुराको प्राइसहरू चाहिँ। अनि त्यही माथि होस्टेलको बिलहरू पनि तिर्नु पर्दा चाहिँ तनाव हुन्छ होइन।
त्यही भएर त्यो पनि एउटा रियालिटी हो है जापानको चाहिँ। अनि सब कुराको प्रेसर हुन्छ है, कामको प्रेसर भयो, गाक्कोको प्रेसर भयो, घरमा आएर खानासाना बनाउने, घरको सब काम आफै गर्नु पर्यो, अनि किलमिलहरू गर्न जानु पर्यो, खासै टाइमै हुँदैन क्या सोसलाइज हुनको लागि। अनि कहीँ जाऊँ भने पनि खासै बिदाहरू मिल्दैन है। अनि फेरि रुममेटहरूसँग नि खासै राम्रो रिलेसन हुँदैन, अब ठास्स ठुस्स यताउति परिरहेकै हुन्छ है। अब भाँडाकुँडाहरू सँगै राख्यो भने टाङराङ टुङरुङ बजिहाल्छ नि भने जस्तै हो कि। अनि यो सब प्रेसर भइरहेको हुन्छ, त्यही माथि फेरि कतिजना चाहिँ अब लोनहरू लिएर आएको हुन्छ नि त, अनि टाइममा पैसा पठाएन भने घरबाट फेरि पैसा पठा भनेर प्रेसर होइन। जापान आएको एक वर्षभित्रमा चाहिँ होइन मान्छेलाई चाहिँ मेन्टल्ली, फिजिकल्ली, इमोसनल्ली पुरै निचारेर अनि घाममा सुकाइदिन्छ क्या जापानले। त्यही भएर चाहिँ जापान आएको एक वर्षभित्रमै धेरैजना चाहिँ ब्रेकडाउन हुन्छ है। अनि धेरैजना डिप्रेसनमा पनि जान्छ, कतिजनाले त सुसाइडहरू नि गर्छ है। कति धेरै न्युजहरू आइरहेको हुन्छ सुसाइड गरिरहेको। अब सुसाइड गर्नुको त धेरै रिजन हुनसक्छ है, तर जापानको रियालिटी पनि एउटा चाहिँ रिजन जस्तो लाग्छ कि मलाई डिप्रेसनमा जाने, सुसाइड हुने चाहिँ। अनि एकजना दाइले चाहिँ सोधिरहेको थियो कि जापानमा चाहिँ केटीहरू किन एकदम धेरै डिप्रेसनमा जान्छ भनेर है। मैले भनेको कुरा चाहिँ अब केटा र केटी भन्दा नि दुवैजनालाई इफेक्ट गर्ने कुरा हो है। केटाहरू पनि डिप्रेसनमा जान्छ, केटीहरू पनि डिप्रेसनमा जान्छ। तर मेरो विचारमा होइन, अब केटीहरू चाहिँ जे जस्तो भए पनि केटाहरू जस्तो चाहिँ मेन्टल्ली, फिजिकल्ली, इमोसनल्ली चाहिँ स्ट्रङ हुँदैन नि त। त्यो चाहिँ एउटा रिजन जस्तो लाग्छ है केटीहरू चाहिँ डिप्रेसनमा जानुको। केटाहरू चाहिँ जे भयो नि केटीहरू जस्तो चाँडै ब्रेकडाउन हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ होइन, अलिकति स्ट्रङै हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ एउटा रिजन जस्तो लाग्छ होइन। अनि अर्को रिजन भनेको चाहिँ केटीहरू चाहिँ खासै मिलेर बस्नै नसक्ने के, अब होस्टेलमा पनि रुममेटहरूसँग मिलेर बस्न नसक्ने होइन। अनि काममा पनि फेरि जापानमा चाहिँ अरू कन्ट्रीको थाहा भएन, जापानमा चाहिँ यो केटाले गर्ने काम यो, केटीले गर्ने काम यो, केटाहरूलाई चाहिँ गाह्रो काम, केटीहरूलाई चाहिँ सजिलो काम भन्ने हुँदैन कि। केटा केटी दुइटाले उस्तै काम गर्नुपर्छ है। अब सबभन्दा राम्रो एक्जाम्पल त यामातोकै भइहाल्यो है। यामातोमा जस्तो सुकै भारी होस् जेसुकै होस् केटा र केटीलाई लगभग इक्वल्ली नै ट्रिट गर्छ कि। त्यही भएर चाहिँ फिजिकल्ली पनि एउटा प्रब्लम हुन्छ होइन, कामहरू एकदम गाह्रो हुन्छ। प्लस केटीहरू चाहिँ केटी केटी खासै मिलेर बस्नै नसक्ने कि, अनि होस्टेलमा नि प्रब्लम, अनि काममा पनि प्रब्लम है। केटी केटीहरूको चाहिँ मैले धेरै यो कुरा सुनेको छु कि डिस्कसहरू पर्ने होइन। टिकटकमा भिडियो त कति छ कति छ है, रुममेटले के गरिदियो, दाल चोरेर खाइदियो, सफा गरेन, के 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 भन्ने कुरा त धेरै छ होइन। अनि त्यो चाहिँ अर्को एउटा रिजन जस्तो लाग्छ है। अनि अर्को कुरा चाहिँ जापान एकदमै सेफ भन्छ नि त, तर केटाहरूलाई भन्दा केटीहरूलाई चाहिँ अलिकति धेरै हेरेसमेन्टहरू धेरै हुन्छ क्या जापानमा पनि है। यो ठर्की बुढाहरू एकदम धेरै छ क्या जापानमा है। अब बुढाहरू नै होस्, अब अर्को विदेशी नै होस् होइन, केटीहरूलाई चाहिँ जे भयो नि हल्का फुल्का हेरेसमेन्ट चाहिँ जहाँ पनि हुन्छ होइन। अब मेन त सिनियरहरूले हेरेसमेन्ट गर्छ एउटा कुरा होइन। अब गाक्कोमा पनि सिनियरहरूले चाहिँ मेरो घर आइज काम मिलाइदिन्छु होइन, खाना खाना बोलाउने, कहाँ कहाँ घुम्न जाऊँ भन्ने, रक्सी खान जाऊँ भन्ने, यस्तो टाइपको सेक्सुअलै हेरेसमेन्ट होइन, अब समातेर जबरजस्ती नै गर्छ भन्न खोजे होइन कि, पावर हेरेसमेन्ट एउटा होइन। काममा पनि अब सिनियरहरूले चाहिँ केटीहरूलाई चाहिँ यसरी हेरास गर्ने होइन, अलि आफूले भने मानेन, अब कहीँ बोलायो घुम्नको लागि होइन, अनि घरमा आइज खाना खान भनेर बोलाउने, मानेन भने अनि तिनीहरूलाई काममा धेरै पेलाउने, यस्तो टाइपको हेरेसमेन्ट चाहिँ मैले धेरैजनाबाट सुनेको छु केटीहरूबाट है। अनि अर्को चाहिँ यो ठर्की बुढाहरू या त अरू कुनै विदेशीहरू पनि अब ट्रेनमा पनि घुरेर हेरेर नि होइन, बाटोतिर नि घुरेर हेरेर नि केटीहरूलाई फलो गर्ने है, एकदम पिछा पनि गर्छ कि। यो नि मैले धेरैजनाबाट सुनेको छु, मेरै साथीहरूबाट पनि सुनेको छु है। अब ट्रेनमा पनि घुरेर हेर्ने, अनि एउटा ट्रेनको डब्बाबाट त्यसले मलाई हेरिरह्यो भनेर आफैलाई अनकम्फर्टेबल हुन्छ नि त, अनि ट्रेनको डब्बा चेन्ज गर्यो भने त्यो मान्छे पनि पछि पछि आएर फलो गर्ने कि। त्यही भएर यो पनि एउटा रिजन जस्तो लाग्छ है मलाई चाहिँ, केटीहरू चाहिँ अलिकति मेन्टल्ली डिस्टर्ब भएको कारण चाहिँ। त्यो चाहिँ जापानमा पब्लिकली रूपमा ठुलो ठुलो रेप केसहरू यस्तो यस्तो नभए पनि यस्तो यस्तो माइनर होइन, अब हेरेसमेन्टहरू चाहिँ एकदमै हुन्छ क्या जापानमा चाहिँ केटीहरूलाई है। यो चाहिँ विदेशीहरूलाई मात्र होइन कि जापानिजहरूलाई पनि हुन्छ क्या। जापानिजले जापानिजलाई नै गर्छ, विदेशीले विदेशीलाई नै गर्छ, जापानिजले विदेशीलाई गर्ने। त्यो चाहिँ मैले जापानमा धेरै देखाएको छु है। एकदमै सेफ छ भन्छ है, अरू कन्ट्रीभन्दा त सेफै होला, तर सोचेको जस्तो सेफ चाहिँ छैन कि। केटाहरूलाई जति सेफ छ केटीहरूलाई चाहिँ अलिकति भए पनि गाह्रै छ है जापानमा यो कुरा चाहिँ। मेन त अब होटेलतिर रेस्टुरेन्टहरूतिर काम गर्दाखेरि मेन त होटेलमै हो है, रिसेप्सनहरूमा चाहिँ अब विदेशीहरू नेपालीहरू काम गरे हुन्छ त्यहाँ चाहिँ। अनि जापानिजहरूले आएर त्यो काम गर्नेहरूलाई चाहिँ हेरेसमेन्ट जस्तो गर्ने कि यिनीहरू विदेशी हो, जे गर्दै नि हुन्छ, जे भन्दै नि हुन्छ जस्तो गर्ने कि। त्यो चाहिँ मैले धेरै देखाएको छु। त्यसले गर्दा पनि सायद एकदम डिस्टर्ब भएको होला है केटीहरूको मेन्टल हेल्थ चाहिँ। अनि अर्को कुरा त अब सबजना रिलेसनसिपमा भएकै हुन्छ धेरै जसो आजकल होइन। अनि जापान आएपछि लङ डिस्टेन्स हुने भयो, त्यसपछि राम्ररी कुरासुरा हुँदैन, यता झगडा सगडा, अनि ब्रेकअप हुने, अनि चिटिङ गर्ने।
त्यो पनि अर्को एउटा रिजन जस्तो लाग्छ है मलाई चाहिँ। अनि एकजनाले चाहिँ मेरो भिडियोमा कमेन्ट गरिरहेको थियो कि नेपाली भएर नेपालीहरूलाई नै डिमोटिभेट गर्छ भनेर है। त्यही अहिले जापानमा चाहिँ यस्तो यस्तो भइरहेको छ, रुलहरू चेन्ज भइरहेको छ, अब फ्युचर पनि खासै राम्रो छैन भनेको भिडियोमा चाहिँ त्यस्तो कमेन्ट गर्दै थियो कि। अब मैले चाहिँ खासै होइन, म चाहिँ जापान आएँ अरू चाहिँ नआओस् भनेर डिमोटिभेट गर्ने कुरा गरेको चाहिँ होइन है, जापानको अहिलेको रियालिटीको कुरा गरेको हो। अब डिमोटिभेट मोटिभेट भन्ने कुरै भएन कि जापानमा चाहिँ अहिले के भइरहेछ, मेरो एक्सपिरियन्सहरू अहिलेको फ्याक्ट्सहरू के छ होइन, रुल्सहरू चेन्ज भएकै छ, जापानको फ्युचरहरू खासै राम्रो छैन, पिआर पासपोर्ट लिन एकदम गाह्रो छ, बिजनेस भिजा एकदम गाह्रो छ, अब 6000 तिर्नुपर्ने ठाउँमा अब 75,000सम्म तिर्नुपर्ने हुने भयो। अब त्यो कुराहरू भनेको हो। अब उसलाई चाहिँ डिमोटिभेट गरे जस्तो लागेछ होइन। अब म चाहिँ जापान आएँ, मजाले पैसा कमाएँ, अरू चाहिँ नआओस्, अरूले चाहिँ पैसा नकमाओस् भनेको कुरा जस्तो भयो क्या। त्यो चाहिँ डिमोटिभेट किन गर्नु पऱ्यो र होइन। सकेसम्म मैले चाहिँ जापानभन्दा बेस्ट अप्सन काहीँ छ भने त्यो चाहिँ ट्राई गर्दा राम्रो भन्न खोजेको हो क्या त्यो भिडियोबाट है। जापानमा चाहिँ यस्तो यस्तो भइरहेछ, त्यही भएर अरू कन्ट्रीहरू पनि यसो कन्सिडर गर्नुपर्छ, ट्राई गर्नुपर्छ भन्न चाहिँ खोजेको हो कि। मैले जापान आउनेहरू चाहिँ धेरैजनाको देखाएको छु होइन, किन चाहिँ अरू कन्ट्री गइनँ भनेर। अनि यहाँ आएपछि पनि है युएसए अस्ट्रेलियातिर जानको लागि मान्छे मरै मेट्या छन् कि। हामी नै एकचोटि चाहिँ पुरै युएसए जाने भनेर होइन, अनि एउटा इन्डियनलाई भेटेको थियो, त्यसको बारेमा त मैले पहिल्यै भिडियो नै बनाइसकेँ त्यही टाइममा है। अनि त्यो इन्डियनले चाहिँ 5 लाख जतिमा युएसएको भिजिट भिजा 5 वर्षको लगाइदिन्छु भनेको थियो कि। अनि अर्को एउटा नेपाली भाइ पनि थियो है, जापान आएको जम्मा 1-1.5 वर्ष मात्र भएको थियो कि त्यो भाइ है। उसले चाहिँ म त लगभग 40-50 लाखै दिन्छु, तर जसरी हुन्छ मलाई चाहिँ अमेरिकाको भिजा लगाइदिए भनेको थियो कि। त्यही भएर मान्छेहरू यहाँ जे गर्न पनि रेडी छ अमेरिकाको भिजा पाउने हो भने। अब अमेरिकै गएर के हुन्छ चाहिँ थाहा छैन होइन, अब आफू पनि अहिलेसम्म गएको छैन, तर जति पनि रिलेटिभ्सहरू छ, साथीहरू छ होइन, अब अमेरिकामा रिलेटिभ्सहरू नभएको कसको होला र, तर तिनीहरूले भनेअनुसार चाहिँ है पैसा कमाउन र लङ टर्मको लागि चाहिँ अमेरिका अस्ट्रेलियातिरै राम्रो छ भन्छ कि। अब विदेश जाने भनेकै पैसा कमाउनु हो होइन, यहाँभन्दा त्यहाँ धेरै पैसा कमाइन्छ भनेपछि जो पनि जान खोजिहाल्छ नि होइन। त्यही भएर चाहिँ मैले सबभन्दा धेरै जापान आएको नेपालीहरूको रिग्रेट देखेको भनेकै त्यही हो कि किन बेलायमा चाहिँ अस्ट्रेलिया अमेरिका गएन, या त यहाँ आएपछि चाहिँ यति धेरै ट्राई गरिरहेको छ कि जानको लागि है। मेरै कुरा गरौँ न, म पनि अब काठमाडौँको बोर्डिङ स्कुलबाट एसएलसी डिस्टिङसनमा पास गरेको, फेरि काठमाडौँकै दिल्ली बजारको कलेजबाट +2 फर्स्ट डिभिजनमा पास गरेको होइन, आइएल्स पनि दिएको, तर किन किन चाहिँ अस्ट्रेलिया अमेरिका ट्राई नगरेर लास्टमा जापान आएँ कि। त्यही भएर यो चाहिँ मेरो सधैँभरिको एउटा रिग्रेट हो है, मै कति ट्राई गरेर चाहिँ जानलाई भनेर है। ट्राई नै चाहिँ गरेको छैन, तर कसरी जाने होला भनेर सोचिरहेको छु कि। अनि अर्को एउटा इक्जाम्पल भनेको चाहिँ होइन, जापानमा भएको एउटा नेपाली र अस्ट्रेलिया अमेरिका उतातिर भएको एउटा नेपाली बिहे गऱ्यो भने तिनीहरू जापानमा सेटलै हुँदैन कि, जसरी पनि उनीहरू उतै सेटल हुन्छ कि, उता केटा होस् या केटी होस् होइन, उतै नै गएर सेटल हुन्छ कि। मेरै साथीहरू कतिजना बिहे गरेर उता गएर सेटल भएको छ है, अहिलेसम्म मैले कोही पनि देखाएको छैन ल अमेरिका छोडेर जापानमा दुईजना सेटल हुन आयो भनेर। त्यही भएर धेरैजनाको जापान आउने ड्रिम होला होइन, तर यहाँ आएपछि चाहिँ धेरै जसो सबैजना जापान छोडेर जान खोज्छ कि। जापान आउनु अगाडिसम्म मात्र ड्रिम हो है, आइसकेपछि चाहिँ सबैजनालाई छोड्नै मन लाग्छ कि। अब हुन्छ नि त कतिजनाले त होइन, जापान एकदम सेफ छ, एकदम सफा छ, एकदम शान्त छ, अनि फेरि एनिमे मनपर्नेहरूलाई त जापान त्यत्तिकै मनपर्छ, त्यही भएर पनि जापान आउने ड्रिम कन्ट्री हुन्छ होइन। तर जापान आएको 6 महिनाभित्रमै त्यो ड्रिम चाहिँ चकनाचुर हुन्छ है, रियालिटीले एकदम हिट गर्छ। त्यही भएर चाहिँ मैले डिमोटिभेट गर्न भिडियो बनाएको होइन कि जापानको चाहिँ रियालिटी यस्तो छ भनेर चाहिँ भिडियो बनाएको है। कसैलाई पनि जापान नआइज भन्न खोजेको होइन, जापानभन्दा पनि अरू बेटर अप्सनहरू छ, अनि फेरि आफूमा पनि ट्यालेन्ट हुनु पऱ्यो नि त्यहाँको भिजा लगाउनलाई होइन, त्यो सबै गर्न सकिन्छ भने चाहिँ एकचोटि जापान आउनुभन्दा अगाडि कन्सिडर गरे हुन्छ भन्न खोजेको हो क्या मैले चाहिँ। अब अरू कन्ट्रीमा पनि दुःख सुख एउटै होला होइन, काम धेरै गर्नुपर्ने। अब जापान भयो भने चाहिँ अलिकति सफा छ, शान्त छ होइन, रेसिजमहरू चाहिँ जे भए नि हुन चाहिँ हुन्छ, तर एकदम मिनिमम हो नि त। उता चाहिँ कस्तो छ मलाई पनि राम्ररी त थाहा छैन होइन, तर एउटा कुरा मात्रै जापानको राम्रो भइदियो भने चाहिँ ठिक्क हुन्थ्यो कि, जापानको एनको रेट के, एनको रेट चाहिँ होइन अब अहिले चाहिँ बराबर भन्दा नि मुनि छ। अमेरिकाको अहिले 1 डलरको 150 जति पुगेको छ है, जापानको पनि 1 एन चाहिँ नेपालमा 1.5 हुने भइरहेको चाहिँ बेस्ट हुन्थ्यो कि। जे नि यहाँबाट 1 लाख पठाउँदा 1.5 लाख, अब 2 लाख पठायो भने 3 लाख पुग्ने, त्यो भइदियो भने चाहिँ जापान छोडेर जानै पर्दैन है, जापान बेस्ट हुन्छ एकदम। बस्न ओर्न अरू कुरामा त सबै कुरामा बेस्ट छ कि, यही एउटा एनको रेट मात्र राम्रो भइदियो हुन्थ्यो, जापानको इकोनोमी चाहिँ राम्रो भइदियो हुन्थ्यो कि। अनि त्यसपछि ब्याङ्कको इन्ट्रेस्ट रेटहरू पनि राम्रो हुन्थ्यो होइन। त्यही भएर अरू केही प्रब्लम चाहिँ छैन कि, मेन भनेको त्यही एउटा जापानको चाहिँ एनको रेट राम्रो भइदियो हुन्थ्यो कि। ल गाइज, यही हो कुराहरू चाहिँ है।
जापानमा चाहिँ एक्सपेक्टेसन अनुसारको रियालिटी छैन है। रियालिटीले हिट गरेपछि चाहिँ धेरैजना चाहिँ डिप्रेसनमा जाने त्यस्तो हुन्छ है। अनि कसैलाई पनि मैले डिमोटिभेसन गर्न ट्राई गरेको होइन है। जापानको रियल फ्याक्टको कुराहरू गरेको हो, मेरो एक्सपिरियन्स सबैजनाको यतातिर भएको मान्छेहरूको एक्सपिरियन्स सेयर गरेको हो। ल, बाँकी कुरा चाहिँ अर्को भिडियोमा गरौँला। आजको लागि चाहिँ जय नेपाल।